तपाईँ अमेरिका कति समय बस्नुभयो?
म 19 महिना बसेँ 19, त्योभन्दा बढी बस्नु पनि सक्दैन।
मात्र? के सिलसिलामा जानुभएको थियो?
होइन, यो नेपालमा एकदम बढी डिस्टर्ब यो त्यो भएपछि अनि काम त गर्नुपर्ने भयो। अनि काम गर्नुलाई अब कहाँ जाने? त्यसलाई त अमेरिकामा मेरो जुन बार थियो यहाँ, त्यो याखन भन्ने बारमा चाहिँ डिप्लोमेट्सहरू एकदम बढी आउने। अनि त्यो डिप्लोमेट्सहरूले त हाम्रो त्यो बेला त भिसा भनेको ठुलो कुरा पनि थिएन। नर्मली मान्छेलाई त दिँदै दिन्थेन त्यहाँ भिसा, यसो टुरिस्ट भनेको सुनेको पनि छैन तिनीहरूले। तर हामी चाहिँ अब आफै मालिक, अब त्यो काउन्सिलरहरूसँगै आउने साथी जस्तो भयो। अनि जापान, त्यो पछि आएर युरोपको बेल्जियम, जर्मन हुँदै अनि अमेरिका जाने भनेर चाहिँ मैले चाहिँ घुम्नु खास जाने भनेर, तर कुन ठाउँ मनपर्छ अनि व्यवहार गर्ने। त्यति बेला चाहिँ पैसा लानु पनि पाउँथ्यो कि, अहिले जस्तो अमेरिकामा पैसा लानु पाउँदैन, त्यति बेला मजाले पाउँथ्यो। त्यो टाइममा म गएको हो।
अमेरिका छोडेर चाहिँ किन आउनुभयो? त्यहाँ अब क्यासियरको रूपमा तपाईँले जब पाइसक्नु भएको थियो, अरू कुनै बिजनेस गर्नको लागि पनि तपाईँले सायद पैसा लैजान सक्नुहुन्थ्यो होला, नेपाल किन फर्काउनु भयो त्यति बेला?
अमेरिका चाहिँ लामो समयसम्म बस्नु सक्दैन, किनभने कि हामी हाइली क्वालिफाइड हुनु पऱ्यो होइन, एकदम राम्रो पढेको मान्छेको लागि स्कोप भएको देश हो, कि हामी कुली जस्तो काम गर्न सक्नुपर्छ। दुईवटा चिज चाहिन्छ मान्छेमा, त्यो चिज मसँग छैन। म हाइली क्वालिफाइड पनि होइन, म 9 पढेको मान्छेले त्यो के नै जब पाउने हो, त्यही क्यासियरै पाउने हो। अलिअलि इङ्ग्लिस स्कुल पढेको भएर इङ्ग्लिस बोल्न जान्थ्यो, अनि हाम्रो लुक्सलाई अलिक सजिलो काम पाउनु। र जस्तो टिपिकल बाहुनहरू भयो भने दिँदैन उनीहरूलाई जब, त्यो इन्डियनमा जान्छ, इन्डियनहरूलाई जब नदिने उनीहरूलाई। हाम्रो लुक्स चाहिँ कस्तो छ, अलिकति अफ्रिकनहरूसँग मिल्ने, अलिकति साउथ अमेरिकासँग मिल्छ र हामीले भाषा इङ्ग्लिस बोल्न जान्छ, त्यही भएर अपर्च्युनिटी चाहिँ धेरै पाउँछ त्यस्तो। तर त्यसले हामीलाई चाहिँ कस्तो हुन्छ भने भात खानु मात्रै पुग्ने भयो कि घर काठमाडौँमा दुईवटा घर बनाउनु सक्ला, तर त्यतिको लागि त लाइफ होइन नि त। अनि फेरि एउटा मजा नआउने चाहिँ के भने त्यो टाइममा चाहिँ ग्रिन कार्ड पाउने कुनै एउटा सिस्टमै थिएन उहाँ, बाहिरको मान्छेले कुनै पनि ठाउँ खोलिदिएको थिएन त्यस्तो। कोही कोही मान्छेले आएर चाहिँ, म हुने बेलामा त मनाङमा म एक नम्बर हो, कोही मनाङ गएकै छैन त्यो बेला, मुस्ताङको कोही गएकै थिएन म हुने बेलामा।
अमेरिका।
अनि नेपालीहरू अलिअलि स्टुडेन्ट भिजामा आएको, मेरै ब्याचको साथीहरू थियो, तिनीहरू चाहिँ डिसीमा थियो, फेरि न्युयोर्कमा त कोही पनि हुन्थेन। म गएको त 1997मा गएको म चाहिँ अहिले त धेरै वर्ष भइसक्यो नि। अनि अर्को चाहिँ त्यहाँ के मजा नआउने भने एक्साइटिङ नहुने। जति वर्ष बसेर पैसा कमाउँछ हामीलाई अहिले थाहा हुन्छ अमेरिकामा। 6 महिनामा 50 पैसा बढाउँछ, 50 सेन्ट्स बढाउँछ जम्मा। मैले काम गर्दाखेरि मैले $5 काम गरेँ भन्दाखेरि 50 सेन्ट बढाएको हिसाबमा मैले 20 वर्षको पैसा कमाउने चाहिँ मलाई पहिल्यै थाहा भयो कि मसँग यति पैसा हुने रहेछ भनेर। त्यो पछि मलाई चाहिँ त्यो मजै लागेन।